राजाको स्वागत गर्न मात्र यति हजारौंको संख्यामा नागरिकहरू उपस्थित भएका छन्। भोलि आफै राजा मैदानमा उत्रिनु भयो भने लाखौंको संख्यामा। राजा ज्ञानेन्द्रले पहिला भन्ने गर्नुहुन्थ्यो, उहाँले टेलिभिजनमा भनौँ न अन्तर्वार्ता लिइरहँदाखेरि पत्रकारले सोद्धा पनि तपाईँ चाहिँ किन बोल्नु हुँदैन भन्दाखेरि एक दिन समय आएपछि ढुङ्गा पनि बोल्छ भनेर उहाँले भन्नुहुन्थ्यो र अब त्यो समय आइसक्यो, राष्ट्र जोगाउने हो भने मलाई साथ दिनुहोस् भनेर उहाँले आह्वान गरिसक्नु भएको छ। किन यो समयमा उहाँले आह्वान गर्नुभयो त, त्यही मितिमा उहाँले आह्वान गर्नुभयो त भने यो देशको अवस्था जर्जर भइसकेको छ, देशको सार्वभौम सत्ता, स्वाधीनता, अस्मिता खतरामा छ। सोही कारणले गर्दा अब देशलाई जोगाउने हो भने मैले निर्णायक भूमिका निर्वाह गर्नै पर्छ भनेर त्यो बुझेर उहाँले बोल्नु भएको छ। र राजाले आह्वान गरिरहँदाखेरि हिजो हामी आफैले भनेको होइनौँ र राजाले बोल्नु भएन, राजाले सक्रियता देखाउनु भएन, हामीले मात्र बोलेर हुन्छ र भनेर आज राजाले आह्वान गरिरहँदाखेरि ती शक्तिहरू, ती युवाहरू कहाँ लुकेर बस्नु भएको छ? सबै युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ हामी साँच्चीकै यो मुलुक जोगाउने हो, मुलुकलाई चाहिँ समृद्ध र समुन्नत बनाउने हो भने चाहिँ अब राज संस्था सहितको तपाईँको उन्नत लोकतन्त्रमा हामी जानुपर्छ। भाइमारा भन्नुहुन्छ होइन, 17 वर्षदेखि तपाईँहरू यो देशको बागडोर सम्हाल्दै हुनुहुन्छ। 17 वर्षदेखि पटक पटक शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली तपाईँहरू प्रधानमन्त्री हुनुभएको छ। यदि उहाँ भाइमारा हो भने उहाँको एउटा वक्तव्य आउँदा तपाईँहरू त्रसित हुनुपर्ने तपाईँको यस्तो अवस्था छ, उहाँलाई किन कारबाहीको दायरामा ल्याउन सक्नु हुँदैन त? प्रमाणित गरेर कारबाहीको दायरामा हिम्मत छ भने त्यो ल्याकत राख्नुपर्छ। आफूले प्रमाणित पनि गर्न नसक्ने, प्रमाणित गरेर कारबाहीको दायरामा ल्याउन सक्ने त्यो हिम्मत पनि नराख्ने, ल्याकत पनि नराख्ने, अनि चाहिँ बारम्बार भाइमारा भनेर जब जब उहाँहरूलाई चाहिँ किन भ्रष्टाचार गरेको, किन अनियमितता गरेको, किन मुलुक विपरीत काम गरेको भनेर प्रश्न गरिरहँदाखेरि जनताको तपाईँको जनतालाई डाइभर्ट गर्नका लागि चाहिँ हजुरको यस्तो किसिमका चाहिँ टीका टिप्पणीहरू गरेर चाहिँ जनतालाई उत्तेजित गर्ने, जनतालाई दिग्भ्रमित तुल्याउने यो षड्यन्त्र हो। नारायण पोखरेलहरूको हत्या गर्ने, मुक्तिनाथ अधिकारीहरूको हत्या गरेर, टिचरहरूको हत्या गरेर, बुवाको आफ्नो आमाको क्रियामा बसेका मान्छेहरूको हत्या गरेर जनयुद्ध गर्ने प्रचण्डज्यूलाई चाहिँ कुनै पनि नैतिकताले आज मन्दिरको कुरा गर्न, मूर्तिको कुरा गर्न सुहाउँदैन। यो गणतन्त्रको जग बलियो भएको भए आज राजा ज्ञानेन्द्रले आह्वान गरिरहँदाखेरि हजारौँ लाखौँको सङ्ख्यामा नागरिकहरूले चाहिँ जसले हिजो ज्ञाने चोर देश छोड भनेर भने आज राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिन्थे त। त्यो के तपाईँको पेट्रोल दिएर, त्यो के मासु भात खुवाएर, त्यो के पैसा दिएर तपाईँको ल्याइएको भिड होइन। यो देशको माया गर्नेहरू स्वतःस्फूर्त रूपमा अब देश बचाउने बेला भएको छ। देशको स्वाधीनता, अस्मिता, सार्वभौम सत्ता सङ्कटमा छ, अब जोगाउने हो भने राजालाई साथ दिनुपर्छ भनेर त्यो सचेत युवाहरू, सचेत नागरिकहरू सडकमा स्वतःस्फूर्त रूपमा उत्रिएका हुन्। तिमीहरूले ज्ञाने चोर देश छोड भन्यौ, तिमीहरूले भाइमारा ज्ञाने भन्यौ, ज्ञानेन्द्र दरबार हत्याकाण्डमा संलग्न छन् भने, उनकै सक्रियतामा दरबार हत्याकाण्ड भएको हो भने यो 17 वर्षमा तपाईँहरूले किन यसको छानबिन गर्न सक्नु भएन? कङ्ग्रेस, एमाले र माओवादीभित्रको पनि देशभक्त कित्ता छ, ठुलो कार्यकर्ताहरूको कित्ता देशभक्त छ, देश बस्नुपर्छ र बन्नुपर्छ भन्ने कित्ता छ। उहाँहरू पनि राज संस्थाको समर्थनमा चाहिँ आइसक्नु भएको छ। चोरहरू पक्रिने तपाईँको डर भइसकेपछि एक ठाउँमा आएर चाहिँ अब हामी पक्राउ हुनुबाट कसरी बस्ने होला, कारवाहीबाट कसरी बस्ने होला भनेर त्रसित भएको अवस्था जस्तो हो र अहिले उहाँहरू त्रसित हुनुहुन्छ। जनताको उल्लेखनीय स्वतःस्फूर्त रूपमा हजारौँको सङ्ख्यामा तपाईँको आएको यो उपस्थितिलाई देखेर, भिडलाई देखेर उहाँहरू त्रसित हुनुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अर्जुन पौडेलजी, राजनीतिक विश्लेषकको रूपमा हुनुहुन्थ्यो, धेरै लामो समयपछि हामीसँग संवादको लागि हुनुहुन्छ। अर्जुनजी स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
देशलाई माया गर्ने युवा हुनुहुन्छ। त्यो राजालाई नेपाली जनताले जुन स्वागत गरे नि नेपालमा, त्यो भिड देखेर, त्यो जनसागर देखेर, जनसागरलाई महासागर पनि भन्ने मान्छेले,
हजुर हजुर हजुर
राजनीति वृत्तमा एउटा तरङ्ग आयो।
एकदमै।
शान्त रहेका प्रचण्ड भिड्ने मुडमा राजालाई तथानाम गाली गर्न थाले, मूर्ति चोरदेखि लिएर तपाईँको भाइ मारासम्म आरोप लगाए, होइन?
हजुर हजुर
पछि पलटबार गरे, फेरि आज त्यसै गरी उरो भयो। यही बिचमा आज प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली भेट भएको छ, गणतन्त्र बचाउने चुनौती भयो, अब मलाई साथ दिनुहोस् भन्दै प्रचण्ड भेटलाई भेट भयो। उता राजावादीहरूको एउटा गोप्य तर सम्पूर्ण राजावादी शक्तिहरूको मिटिङमा तपाईँलाई पनि उपस्थित देखेँ।
हजुर।
प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको आजको भेटबाट सुरु गरौँ, यसलाई कसरी हेर्नुपर्छ यहाँले?
होइन, यस्तो छ, उहाँहरू 46 सालदेखि 62 63सम्म यिनै एमाले कङ्ग्रेसले सत्ता सञ्चालन गरेका हुन् र 62 63देखि 72 या भनौँ 81 सालसम्म नै यिनै काङ्ग्रेस, एमाले र माओवादीको पेरिफेरीमा सरकार चाहिँ घुमिरहेको छ।
हजुर,
एउटा म्युजिकल चेयर जस्तो उहाँहरू नै तिनवटा नेताहरूको बिचमा यो सत्ता भनौँ न घुमिरहेको छ। सोही कारणले गर्दा उहाँहरूले चाहिँ जनतालाई डेलिभर गर्न सक्नु भएन, जनअपेक्षा अनुरूप काम गर्न सक्नु भएन। सर्वहारा वर्गको मुक्ति, तपाईँको आधारभूत आवश्यकताको परिपूर्ति भन्ने एजेन्डासहित अगाडि आएका यी राजनीतिक दलहरूले चाहिँ आफ्नो एजेन्डा अनुरूप आफ्नो चाहिँ आफ्नो भनौँ न जनतालाई राखेको चाहिँ तर्कहरू अनुरूप चाहिँ उहाँहरूले काम गर्न सक्नु भएन। सोही कारणले गर्दा आज जनतामा चरम असन्तुष्टि र चरम नैराश्यता छ र त्यो चरम नैराश्यताको तपाईँको एउटा सङ्केत के हो भन्दाखेरि राजा ज्ञानेन्द्रको चाहिँ स्वागतमा जुन उल्लेखनीय उपस्थिति देखियो, त्यहाँ वृद्ध भन्दा पनि युवाहरूको चाहिँ उल्लेखनीय उपस्थिति देखियो। त्यसले नै के सङ्केत गरेको छ भने जनताहरूमा चरम नैराश्यता र चरम असन्तुष्टि छ र जनताहरू अब चाहिँ यो राष्ट्रपतिको ठाउँमा राज संस्था चाहन्छन् भन्ने एउटा स्पष्ट सङ्केत गरेको छ। र तपाईँले चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको चाहिँ अहिले मिलेमत्तको कुरा गरिरहँदाखेरि उहाँहरू विशेष परिस्थितिमा अहिले एकजुट हुन बाध्य हुनुभएको छ। यो के हो भने चोरहरू पक्रिने तपाईँको डर भइसकेपछि एक ठाउँमा आएर चाहिँ अब हामी पक्राउ हुनुबाट कसरी बस्ने होला, कारवाहीबाट कसरी बस्ने होला भनेर त्रसित भएको अवस्था जस्तो हो। र अहिले उहाँहरू त्रसित हुनुहुन्छ। जनताको उल्लेखनीय स्वतःस्फूर्त रूपमा हजारौँको सङ्ख्यामा तपाईँको आएको यो उपस्थितिलाई देखेर, भिडलाई देखेर उहाँहरू त्रसित हुनुहुन्छ। अब हामी कहाँ जाने होला, हामी कहाँ लुक्ने होला, यस्तै परे त यो त बङ्गलादेशको जस्तो अवस्था हुनसक्छ, हामी देश छोडेर भाग्नुपर्ने अवस्था हुनसक्छ भनेर त्रसित भएर उहाँहरू एक ठाउँमा आउनुभएको। किन भन्दा उहाँहरू भनेको फरक फरक, मैले बारम्बार भन्दै आइरहेको छु, फरक फरक नाम गरेको तर एउटै उद्देश्य भएको पार्टी हो। त्यो भनेको राज्यको ढुकुटीलाई दोहन गर्ने, राष्ट्रहित विपरीत काम गर्ने र जनतालाई लुट्ने र ढाँट्ने, त्यही तपाईँको एजेन्डा अनुरूप उहाँहरू काम गर्नुहुन्छ। नौलो जनवाद, जनताको बहुदलीय जनवाद र प्रजातान्त्रिक समाजवाद त उहाँहरूको लागि त एउटा खोल मात्र हो, उहाँहरूले ओढ्नु भएको खोल मात्र हो। उहाँहरूको वास्तविक तपाईँको उद्देश्य भनेको त जनता लुट्ने, जनता ढाँट्ने र मुलुक बेच्ने उहाँहरूको काम हो। त्यो कुरा उहाँहरूको चाहिँ कार्यले पनि, कार्य सम्पादनले पनि स्पष्ट पारेको छ जस्तो लाग्छ।
तीन शीर्ष नेताहरूको भेटले चाहिँ के त अब राजाले त यिनीहरूलाई पनि त आह्वान गरेको नि, 3 करोड नेपाली जनताले अब मलाई साथ दिनुहोस्, एउटा पूर्व अभिभावक भन्छन् यिनीहरूले त राजालाई।
हजुर हजुर
त्यो आह्वान गर्दैमा यिनीहरू डराउनु पर्ने कारण के थियो त? उनीहरूको पनि त साथमा आएको नि। ल है, मैले जुन हिसाबले जनताको नासो जनताको नासो जनतालाई भनेर जुन सुम्पेको थिएँ, यो ब्रह्मलुट मचाउन, भ्रष्टाचार गर्न, देशै नरहने अवस्था पाउन होइन, अब म चुप बस्दिनँ भन्ने सङ्केत जुन गर्नुभयो, यसले त दलहरूलाई, दलका नेताहरूलाई पनि त मौका दिएको हो नि, होइन र?
हजुर हजुर हजुर। अब मौका दिएको हो, त्यही भएर उहाँहरूले चाहिँ समयमै बुझ्न आवश्यक छ जस्तो लाग्छ। अब हामीहरू सकिने हो या सुध्रिएर चाहिँ नवीन समझदारीमा आउने हो त, राजालाई पनि स्पेस दिने हो त भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझ्न आवश्यक छ। राजा ज्ञानेन्द्रले पहिला भन्ने गर्नुहुन्थ्यो, उहाँलाई टेलिभिजनमा भनौँ न अन्तर्वार्ता लिइरहँदाखेरि पत्रकारले सोद्धा पनि तपाईँ चाहिँ किन बोल्नु हुँदैन भन्दाखेरि एक दिन समय आएपछि ढुङ्गा पनि बोल्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र अब त्यो समय आइसक्यो, राष्ट्र जोगाउने हो भने मलाई साथ दिनुहोस् भनेर उहाँले आह्वान गरिसक्नु भएको छ। किन यो समयमा उहाँले आह्वान गर्नुभयो त, त्यही मितिमा उहाँले आह्वान गर्नुभयो त भने यो देशको अवस्था जर्जर भइसकेको छ, देशको सार्वभौम सत्ता, स्वाधीनता, अस्मिता खतरामा छ। सोही कारणले गर्दा अब देशलाई जोगाउने हो भने मैले निर्णायक भूमिका निर्वाह गर्नै पर्छ भनेर त्यो बुझेर उहाँले बोल्नु भएको छ। र राजाले आह्वान गरिरहँदाखेरि हिजो हामी आफैले भनेको होइनौँ र राजाले बोल्नु भएन, राजाले सक्रियता देखाउनु भएन, हामीले मात्र बोलेर हुन्छ र भनेर आज राजाले आह्वान गरिरहँदाखेरि ती शक्तिहरू, ती युवाहरू कहाँ लुकेर बस्नु भएको छ? सबै युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ हामी साँच्चीकै यो मुलुक जोगाउने हो, मुलुकलाई चाहिँ समृद्ध र समुन्नत बनाउने हो भने चाहिँ अब राज संस्था सहितको तपाईँको उन्नत लोकतन्त्रमा हामी जानुपर्छ। यसलाई ल्याउनका लागि चाहिँ हामी सबैजना चाहिँ शान्तिपूर्ण ढङ्गले यो सरकारलाई चाहिँ एउटा शान्तिपूर्ण विद्रोह मार्फत चाहिँ सचेत गराउनुपर्छ र बाध्यात्मक परिस्थिति सृजना गर्नुपर्छ जस्तो लाग्छ।
हाउगुजी चाहिँ किन फैलाइयो? जस्तै तपाईँको अब पूर्व प्रधानमन्त्री भइसकेको कमरेड प्रचण्ड, जसलाई गणतन्त्रको पिता भन्छन्, राजा विरुद्ध त्यो भ्रामक र त्यो उत्तेजक जुन उहाँको अभिव्यक्ति देखियो, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर, होइन, यस्तो छ, भाइमारा भाइमारा भनेर मूर्तिचोर भनेर उहाँहरूले बारम्बार आरोप लाउनुहुन्छ। मूर्तिचोरको विषयमा त मैले अघि समाचार हेरेको थिएँ, राजेन्द्र बानिया जुन चर्चित पत्रकार पनि हुनुहुन्छ, उहाँले पनि यो विषयमा स्पष्टीकरण दिनुभएको थियो कि तपाईँको यो चाहिँ जुन पत्रकारको सम्पादक हुनुहुन्थ्यो उहाँहरू चाहिँ पहिला यही के मण्डल समूहहरू सञ्चालन गरेर पछि हजुरको रको एजेन्टको रूपमा चाहिँ परिचालित हुनुभएको र उहाँलाई बदनाम गर्नको लागि चाहिँ बदनियत ढङ्गले चाहिँ यो समाचार सम्प्रेषण गर्नुभएको हो। त्यतिखेर होइन भने कुनै तपाईँको नेवार समुदायका मान्छेहरूले त्यहाँ हो क्रसर देखिएको, तर ज्ञानेन्द्र कसैले पनि देखेका होइन। उहाँलाई बदनाम गर्नका लागि चाहिँ मूर्तिचोरको आरोप लगाइएको छ र भाइमारा भन्नुहुन्छ होइन। 17 वर्षदेखि तपाईँहरू यो देशको बागडोर सम्हाल्दै हुनुहुन्छ। 17 वर्षदेखि पटक पटक शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली तपाईँहरू प्रधानमन्त्री हुनुभएको छ। यदि उहाँ भाइमारा हो भने उहाँको एउटा वक्तव्य आउँदा तपाईँहरू त्रसित हुनुपर्ने तपाईँको यस्तो अवस्था छ। उहाँलाई किन कारबाहीको दायरामा ल्याउन सक्नु हुँदैन त? प्रमाणित गरेर कारबाहीको दायरामा हिम्मत छ भने त्यो ल्याकत राख्नुपर्छ। आफूले प्रमाणित पनि गर्न नसक्ने, प्रमाणित गरेर कारबाहीको दायरामा ल्याउन सक्ने त्यो हिम्मत पनि नराख्ने, ल्याकत पनि नराख्ने, अनि चाहिँ बारम्बार भाइमारा भनेर जब जब उहाँहरूलाई चाहिँ किन भ्रष्टाचार गरेको, किन अनियमितता गरेको, किन मुलुक विपरीत काम गरेको भनेर प्रश्न गरिरहँदाखेरि जनताको तपाईँको जनतालाई डाइभर्ट गर्नका लागि चाहिँ हजुरको यस्तो किसिमका चाहिँ टीका टिप्पणीहरू गरेर चाहिँ जनतालाई उत्तेजित गर्ने, जनतालाई दिग्भ्रमित तुल्याउने यो षड्यन्त्र हो। यो षड्यन्त्रमा अब नेपाली जनताहरू दिग्भ्रमित हुँदैनन्, जनताहरू सचेत भइसकेका छन्।
समाचार त यो पनि त आएको छ, तपाईँको डोल्पाको सांसद
हजुर
के लामा एकजना भोटे जो सुन चोरी सुन तस्करी अनि हत्या आरोपी र मूर्ति चोरको आरोपमा 2 वर्ष जेल बसेका, उसलाई चाहिँ मन्त्री बनाएका छन् प्रचण्डले।
हजुर हजुर
त्यसबाबत कमिसन खाएको हो भनेर केही पत्रकारले प्रश्न पनि सोधेछन्।
हजुर
यो विषयमा चाहिँ फेरि मन हुन्छ नि।
हजुर, त्यही त, जसले हिजोको दिनमा मन्दिर तोड्दै मूर्ति फोड्दै तपाईँको जनयुद्ध गर्नुभयो, उहाँले आजको दिनमा चाहिँ मूर्तिको बारेमा प्रश्न उठाइरहँदाखेरि यो नैतिकताले प्रचण्डज्यूलाई दिँदैन। हिजो तिनै तपाईँको आजको दिनमा नारायण पोखरेलहरूको हत्या गर्ने, मुक्तिनाथ अधिकारीहरूको हत्या गरेर, टिचरहरूको हत्या गरेर, बुवाको आफ्नो आमाको क्रियामा बसेका मान्छेहरूको हत्या गरेर जनयुद्ध गर्ने प्रचण्डज्यूलाई चाहिँ कुनै पनि नैतिकताले आज मन्दिरको कुरा गर्न, मूर्तिको कुरा गर्न सुहाउँदैन। सुरुमा तपाईँले आफूलाई हेर्नुहोस्, आफू पहिलो औँला तपाईँले आफूतर्फ चाहिँ तपाईँको अङ्कित गर्नुहोस् भनेर म भन्न चाहन्छु। र प्रचण्डज्यूले के बुझ्दा हुन्छ भन्दाखेरि अब तपाईँले हिजो जनतालाई भ्रम छरेर तपाईँको यो यति ठुलो षड्यन्त्र गर्नुभयो, तर अब जनताहरू चाहिँ तपाईँको यो दिग्भ्रमित तुल्याउने यो षड्यन्त्रबाट चाहिँ अब मुक्त भइसकेका छन्। किन भन्दा जनताहरू सचेत छन्, जनताले के सत्य हो र के गलत हो भनेर मूल्याङ्कन गर्न सक्छन्, छुट्याउन सक्छन्। ठिक छ, तपाईँले सरकारमा सही काम गरिरहँदाखेरि हामीले पनि समर्थन गरेको, विगतको सरकारमा सत्ता समीकरणले भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनका लागि केही सकारात्मक पहल गरिरहँदाखेरि हामीले पनि तपाईँको साथ दिएको, हामी चाहिँ सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ।
हो त, कुलमानलाई रिनियुक्ति गर्दाखेरि पनि समर्थन गरेकै हो।
हो, समर्थन गरेको हौँ, हामीले स्वागत गरेका हौँ त्यो निर्णयलाई हामीले। र तर उहाँले चाहिँ यस्तो किसिमको चाहिँ राष्ट्रिय स्तरको नेता भइसकेपछि यस्तो तुच्छ स्तरमा गएर चाहिँ टीका टिप्पणी गर्न सुहाउँदैन जस्तो लाग्छ मलाई।
त्यही त, अब राजावादीहरू झन् उत्तेजित भएको देखिन्छ।
हजुर,
प्रचण्डले आफ्नै गणतन्त्रमा के को लागि आन्दोलन घोषणा गरे होला त?
होइन, यस्तो छ, यो गणतन्त्रको जग बलियो भएको भए आज राजा ज्ञानेन्द्रले आह्वान गरिरहँदाखेरि हजारौँ लाखौँको सङ्ख्यामा नागरिकहरूले चाहिँ जसले हिजो ज्ञाने चोर देश छोड भनेर भने आज राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिन्थे त। त्यो के तपाईँको पेट्रोल दिएर, त्यो के मासु भात खुवाएर, त्यो के पैसा दिएर तपाईँको ल्याइएको भिड होइन। यो देशको माया गर्नेहरू स्वतःस्फूर्त रूपमा अब देश बचाउने बेला भएको छ। देशको स्वाधीनता, अस्मिता, सार्वभौम सत्ता सङ्कटमा छ, अब जोगाउने हो भने राजालाई साथ दिनुपर्छ भनेर त्यो सचेत युवाहरू, सचेत नागरिकहरू सडकमा स्वतःस्फूर्त रूपमा उत्रिएका हुन्। उहाँहरूले चाहिँ मासु भात खुवाएर, पेट्रोल बाइकमा पेट्रोल हालिदिएर निकालेको यो भिड होइन। त्यो कुरा उहाँहरूले बुझ्न आवश्यक छ। त्यही भएर पनि उहाँ त्रसित हुनुभएको। उहाँहरूको पार्टीले निकालेको जस्तो चाहिँ तपाईँको प्रलोभनमा पारेर चाहिँ हजारौँ युवा निकालेको भए उहाँहरू त्रसित हुनुहुन्न थियो। तर यो त स्वतःस्फूर्त रूपमा हामी मर्न र मार्न तयार छौँ, यो देश जोगाउने भनेको हामी नागरिकले हो, यो देश बचाउने र बनाउने भनेको हामी नागरिकले हो भन्ने त्यो चेतना भएका तपाईँको चेतनशील र देशभक्त नागरिकहरू स्वतःस्फूर्त रूपमा निक्लिएर आज त राजाको स्वागत गर्न मात्र यति हजारौँको सङ्ख्यामा नागरिकहरू उपस्थित भएका छन्। भोलि आफै राजा मैदानमा उत्रिनु भयो भने लाखौँको सङ्ख्यामा आज पनि कङ्ग्रेसका केही नेताहरूसँग, राष्ट्रिय स्तरको नेता त उहाँहरू होइन, तर जिल्ला स्तरको नेताहरूसँग कुरा गरेर त म आफै कङ्ग्रेसबाट हुँ, तर राजा स्वयं मैदानमा उत्रिनुहुन्छ, आह्वान गर्नुहुन्छ भने म मेरो परिवारसहित नै म आफै सडकमा जान्छु। हामीले चाहिँ यस्तो विकृति, यस्तो विसङ्गति, यस्तो तपाईँको कुशासनका लागि हामीले गणतन्त्र चाहिँ खोजेका होइनौँ। हामी फेरि तपाईँको नवीन समझदारी सहित संवैधानिक राज संस्था सहितको उन्नत लोकतन्त्रमा जान चाहन्छौँ भनेर खुला रूपमा भनिसक्नु भएको छ।
त्यो भिडमा आउने जनताहरू पनि त काङ्ग्रेस एमाले माओवादी भित्रका राष्ट्रवादी पनि त थिए होला नि।
हो, कोही काङ्ग्रेसबाट हुनुहुन्छ, कोही एमालेबाट हुनुहुन्छ, उहाँहरू आफ्नो पार्टीगत स्वार्थभन्दा माथि उठेर, दलीय स्वार्थभन्दा माथि उठेर अब देश जोगाउने हो, देश बचाउने हो भने राजालाई साथ दिनुपर्छ, नवीन समझदारीसहित, नवीनतम सोचसहित नवीनतम अभ्यास गर्नुपर्छ भनेर चाहिँ उहाँहरू एकजुट भएर अगाडि बढ्नु भएको अवस्था छ।
तर यो जे तयारी देखिन्छ नि सरकारको, प्रतिपक्षको र राजाको लागि स्वतःस्फूर्त रूपले नेपाली जनताको, राजाले त कसैलाई व्यक्तिगत रूपले तुच्छ रूपले केही भनेका छैनन्।
हजुर हजुर, आजसम्म उहाँले कसैलाई गाली गलौज गर्नुभएको, कसैलाई तुच्छ स्तरमा गएर चाहिँ उहाँले भनौँ न कसैलाई आरोप प्रत्यारोप गर्नुभएको कुनै पनि तपाईँको अहिले आजसम्म हामीले भिडियो क्लिप देखेको छैन। जहिले पनि शालीन भद्र तरिकाले सबै नेपालीहरूको चाहिँ भलो होस्, राष्ट्रको उन्नति होस्, प्रगति होस्, देशमा चाहिँ एकता कायम होस् भनेर जहिले पनि उहाँले भगवान्सँग कामना गर्नुहुन्छ।
यसरी सबैलाई आह्वान गर्दाखेरि दलहरू किन चिडिएको?
हजुर
जस्तै जनतालाई उकास्न थाले भनेर आज फेरि कृष्ण सिटौलाले संसदमै बोले, राजाले उकासेर राजाले
हजुर। होइन, कृष्ण सिटौला भनेको त सुन्नुहोस् विदेशीहरूको एजेन्ट हो। कृष्ण सिटौला भनेको विदेशीहरूको एजेन्ट हो। हिजो तपाईँको संसद पुनर्स्थापनाको कुरा थियो, निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको थियो, राज संस्थाको अन्त्यको मुद्दा पनि थिएन। तर यिनै कृष्ण सिटौलाहरूले चाहिँ विदेशी एजेन्टको चाहिँ नेपाली अनुहारका विदेशी एजेन्ट भएर तपाईँको गणतन्त्र ल्याउनमा विदेशीहरूको चाहिँ सक्रियतामा चाहिँ उहाँहरूले चाहिँ एउटा गोटीको रूपमा, एजेन्टको रूपमा प्रयोग भएर यो गणतन्त्र ल्याउनु भएको हो। यो कुरा त अहिले धेरै विश्लेषकहरूले, रकै विश्लेषकहरूले इन्डियाको टेलिभिजनमा डिबेटमा आएर भनिसक्नु भएको छ, गणतन्त्र ल्याउनमा यो देशमा राजा फ्याल्नमा हाम्रै महत्त्वपूर्ण भूमिका छ भनेर स्पष्ट रूपमा खुलेआम रूपमा भन्नुभएको छ।
हामीले नै प्रचण्डलाई परिचालन गरेको भने
हो, प्रचण्डलाई हामीले पालेको हौँ, माओवादीलाई हामीले एसएलआर दिएका हौँ, AK-47 दिएका हौँ, युरोपियन युनियनले तपाईँको सेटेलाइट फोन दिएर चाहिँ भारतसँग वार्ता गर्ने त्यो संयन्त्र मिलाइदिएको हो भन्ने कुरा त खुलेआम रूपमा आज चाहिँ रका एजेन्टहरू भारतका उच्च स्तरीय पूर्व पदाधिकारीज्यूहरूले चाहिँ कुरा राखिराख्नु भएको छ। यो कुराले पनि के प्रमाणित गरेको छ भने त्यो हो कतिपय।
अनि भारतीय ती डिप्लोमेटहरूले बोलेको कुरा सुन्ने हो भने त माओवादीसँग वा नेपालका केही देशद्रोहीसँग मिलेर भारतीय एउटा खेमाको सोनिया गान्धी खेमाको रले नै राजाको वंशनाश गर्यो भनेर त बकाइदा बोलेको छ नि राजा वीरेन्द्रले।
हजुर, होइन, स्पष्ट रूपमा हामीले तपाईँको नेपालको इतिहास हेर्ने हो भने इन्दिरा गान्धीसँग इगो क्लास भइसकेपछि राजा महेन्द्रको शासनकालमा नाकाबन्दी छेक्नु पर्यो, तर राजा महेन्द्रले चाहिँ दृढतापूर्वक मरिचमान सिंह श्रेष्ठको तपाईँको प्रधानमन्त्री कालमा चाहिँ दृढतापूर्वक त्यो नाकाबन्दीको सामना गर्नुभयो राजा वीरेन्द्रले। राजा महेन्द्रले पनि इन्दिरा गान्धीको इगो क्लास भइरहँदाखेरि चाहिँ नाकाबन्दीको सामना गर्नुभयो। यहाँ राजीव गान्धी र उहाँको श्रीमती सोनिया गान्धी आइरहँदाखेरि उहाँ गैर हिन्दू भएकै कारणले गर्दा उहाँलाई पशुपतिनाथमा प्रवेश गर्न दिएन। सार्कको अध्यक्षता
हालाकि त्यो पशुपतिनाथको पुजारी भारतीय नै थिए। फेरि
हो र उहाँलाई स्वागत गर्दाखेरि पनि हेर्ने हो भने प्रोटोकलको हिसाबले हेर्ने हो भने राजाले तपाईँको त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई स्वागत गर्ने होइन, त्यो प्रोटोकलमा तलमाथि भएको कारणले गर्दा चाहिँ उहाँहरूले हामीलाई सम्मान पुगेन भनेर त्यो इगोको विषय बनाउनु।
प्रचण्डले लगाएको आरोप चाहिँ प्रचण्डतिर तेर्सिने सम्भावना देखिन्छ।
प्रचण्ड र यिनै परम्परागत दलहरूतिर तिर्सिने चाहिँ देखिन्छ। त्यतिखेर तपाईँको विदेशीहरूको सेटिङमा तपाईँहरूले नै कतै यो दरबार हत्याकाण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ कि छैन भनेर अब नेपाली जनताहरूले तपाईँलाई प्रश्न गर्ने बेला आएको छ।
अनि किन यसरी तपाईँको निरङ्कुश बन्न खोजेको राजा राज संस्थाप्रति? तपाईँको माओवादी जनयुद्धमा सेनाले घेरा हालेर सिङ्गो माओवादी ठुला टिम प्रचण्ड लगाए सबैलाई एउटै च्यान बनाउने कन्डिसन पनि आएको थियो एकताका, त्यो समाचारमै आएको छ।
हजुर, माओवादी 4 जिल्लामा सीमित भइरहँदाखेरि गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्नुहोस् सरकार भनेर बारम्बार भन्दा पनि यिनीहरू पनि नेपाली जनता हुन्, यिनीहरू पनि हाम्रै छोराछोरी भाइ बहिनीहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले वार्तामा ल्याएर चाहिँ होइन त्यो हिसाबले अगाडि बढ्नुपर्छ, मार्नु हुँदैन भनेर सेना परिचालन गर्न दिनु भएन।
हजुर,
पछि उहाँहरूले चाहिँ सशस्त्र प्रयोग गरेर भनौँ न नेपाल प्रहरी प्रयोग गरेर त्यही हिसाबले अगाडि बढ्नुभयो। र हेर्ने हो भने पनि 17,000मा राजाले दोषारोपण गर्नु उपयुक्त पनि हुँदैन, किन भन्दा त्यतिखेर यिनै शेरबहादुर देउवाहरूले प्रचण्डको टाउको मूल्य तोकेको होइन र त्यतिखेर के राजा सक्रिय भूमिकामा थिए र संवैधानिक भूमिकामा थिए, सेनाको परमाधिपति हुने हैसियतले उनले सेनालाई त चलाउनै दिएनन्, तर प्रधानमन्त्रीहरूले आफ्नो चाहिँ अधिकारको प्रयोग गर्दै सशस्त्र प्रयोग गरे, नेपाल प्रहरी प्रयोग गरे। त्यही भएर 17,000मा त यहाँ प्रचण्डले 5,000को दोष पाइसकेका छन्, आफैले जिम्मा लिइसकेका छन्।
पाइसकेछन्।
बाँकी दोष जाने भनेको त यिनै कङ्ग्रेस एमाले पालै पिलो प्रधानमन्त्री खाएका यी मान्छेहरूलाई जान्छ, राजालाई जाँदैन। जाने भनेको 19 दिने जनआन्दोलनमा जति तपाईँको मान्छे त्यो सीमित मान्छेको भयो त्यो तपाईँको एउटा जाने ल ठिक छ आधार देखिन्छ, होइन भने 17,000को त दोषमा एकजना व्यक्तिको पनि राजालाई चाहिँ दोषारोपण गर्न उपयुक्त हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
परिणाम के हो भने देशै जल्यो। तपाईँको प्रचण्डलाई एक दिन अगाडिसम्म संसदमा सम्बोधन गर्दाखेरिसम्म ताली नै बजेको थियो, किनभने उहाँ नरम रूपमै प्रस्तुत हुनुभएको थियो, त्यहाँ आउने पनि गणतन्त्रकै जनता हुन् भनेर भनेका थिए।
हो, हजुर हजुर।
भोलिपल्ट सिन्धुपाल्चोकमा त्यो के आइलाग्यो, यो भित्र के पाक्छ, त्यसरी उग्र आक्रोश पोख्नु पर्यो।
होइन, प्रचण्ड अवसरवादी हुन् भन्ने कुरा त जब राजा ज्ञानेन्द्रसँग तपाईँको प्रचण्डको नेपाली कङ्ग्रेस र एमालेलाई साइड लगाएर चाहिँ कम्बोडियाको जस्तो राज संस्था राख्ने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर बाबुराम भट्टराईलाई नजरबन्दमा राखेर ज्ञानेन्द्र शाहसँग उहाँ मिटिङ गर्न जानुभएको होइन र? यदि उहाँ साँच्चीकै गणतन्त्रप्रति, सङ्घीयताप्रति, धर्मनिरपेक्षताप्रति दृढ भइदिनु भएको भए त किन यसरी तपाईँ जानुहुन्थ्यो त? हो, त्यसपछि तपाईँको माघ 19 को घटना भयो, कु भयो, त्यसपछि सात दल र प्रचण्ड एक ठाउँमा आउने त्यो अवस्था परिस्थितिको सिर्जना भयो। तर त्यति नै उहाँ चाहिँ गणतन्त्रप्रति दृढ भएर लाग्नु भएको भए त यो कुरा त हुँदैन थियो होला। बाबुराम भट्टराईले पनि अस्तिको इन्टरभ्यूमा भन्नुभयो प्रचण्ड त अवसरवादी हुन् भन्ने कुरा उहाँकै नेताले, उहाँकै तपाईँको पार्टीबाट प्रधानमन्त्री हुनुभएको मान्छेले चाहिँ कुरा भन्नुभएको छ। उहाँले नै बुढी गण्डकीमा 3 अर्ब शेरबहादुर देउवा, 3 अर्ब प्रचण्ड, 3 अर्ब चाहिँ केपी ओलीले खाएका छन्, मेरो सुरक्षाको जिम्मा लिइन्छ भने म प्रमाण दिन तयार छु, म झुन्डिन समेत तयार छु भनेर राजेन्द्र बानियाको इन्टरभ्यूमा गएर भन्नुभएको छ। ठिक छ, आज तपाईँको दुर्गा प्रसाईलाई कारबाही गरिरहँदा, आशिका तामाङहरूलाई कारबाही गरिरहँदाखेरि बाबुराम भट्टराईलाई चाहिँ किन कारबाही गर्न नसकेको हो त?
एउटा त भाषण पनि गर्नुभएको छ नि।
कि त सत्य तथ्य प्रमाण ल्याऊ भन्न सक्नु पर्यो, कि त कारबाहीको दायरामा ल्याउन सक्नु पर्यो। यो कुराले उहाँहरूको मौनताले नै के प्रश्न गर्छ भने उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, त्यही भएर बोल्ने तपाईँको उहाँहरूलाई कुनै आधार छैन, होइन, कारबाही गर्ने कुनै आधार छैन। उहाँहरू किन मौन हुनुहुन्छ त?
राजा आएपछि हामीले जाने भनेको जेल हो भनेर वामदेव गौतमले फुस्काएका छन्।
वामदेव गौतमले भन्नुभएको छ एकदमै। हजुर
यो कृष्ण सिटौलाको आजको संसदमा त्यो राजाले चाहिँ जनता उचाले भन्ने अभिव्यक्ति, राजालाई हिजो धोका दिएको, किनभने निरङ्कुश राजतन्त्र रहने छैन तर राजा रहनेछ जुन सहमति कुरा अघि तपाईँले गर्नुभयो, यो कुरो उल्टिन्छ र अब मैले पाउने सजाय भनेर काङ्ग्रेसबाट जम्मा एकजना दुईचोटि अभिव्यक्ति दिइसके कृष्ण सिटौलाले।
हजुर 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 हजुर।
त्यही हो, त्यो उनलाई डरको कारणले हो यो संसदमा फेरि
होइन, डर अब राजाले 5 बुँदे सहमतिको कुरा पनि विगतमै गरिसक्नु भएको छ, अब त्यो पनि सार्वजनिक गर्नु होला भन्ने डर हो, जहाँ चाहिँ संवैधानिक राज संस्था युगौँ युगसम्म रहने, संसद पुनर्स्थापना हुने लगायतका कुराहरू लेखिएका छन्, देखिसकेका छन्, होइन।
जनता त राजाको पक्षमा आएको देखिसके यिनीहरूले, अनि त्यही डरले भयो काङ्ग्रेसबाट यिनले बोले।
त्यही अब रैती भनेर उहाँहरू चाहिँ आरोप लगाउनुहुन्छ। हेर्नुहोस् है, के स्विडेनका जनता रैती हुन्? के जापानका जनता रैती हुन्? नर्वेका जनता रैती हुन्? लक्जमबर्गका जनता रैती हुन्? मलेसियाका जनता रैती हुन्? यो देशमा चाहिँ तपाईँहरूले जति भ्रष्टाचार गरे पनि, व्याख्यात्मक घोषणाको नाममा तपाईँको एमसिसी पारित गरे पनि, सङ्कल्प प्रस्तावको नाममा महाकाली सन्धि पारित गरे पनि तपाईँहरूको अग्रगामी छलाङ भयो। यो देशमा चाहिँ अब नवीनतम सोचसहितको नवीनतम अभ्यास हुनुपर्छ, राज संस्था सहितको तपाईँको उन्नत लोकतन्त्रमा जानुपर्छ। यो लोकतन्त्रमा भएका सकारात्मक उपलब्धिहरूलाई संस्थागत गर्दै अब आगामी यात्रा तय गर्नुपर्छ। विगतमा भएका कमी कमजोरीहरूको आत्मसमीक्षा गर्दै अब सुधार उन्मुख तपाईँको यात्रा तय गर्नुपर्छ भनिरहँदा त्यो चाहिँ पश्चगामी तपाईँको चिन्तन भयो। कस्तो पूर्वाग्रही चिन्तन हो नेताज्यू तपाईँहरूको भनेर म यहीँबाट भन्न चाहन्छु।
उल्टो बाटो किन हिँड्यो होला? जस्तै सामाजिक सञ्जाल पनि हेर्दैन कि क्या हो, गालीको बर्सात भयो।
हजुर,
हिजोसम्म ताली खाने प्रचण्ड त्यो एउटा अभिव्यक्तिपछि यति गाली खाएका छन् कि देशैभरि उनको पुतला दहन भइरहेछ क्या।
होइन, राष्ट्रिय स्तरको नेताले, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यस्तो तुच्छ स्तरको शब्द प्रयोग गर्ने हो तपाईँहरू? म फेरि पनि दोहोऱ्याउँछु, 17 वर्षसम्म यो देशको शासन सत्ता हाँक्ने मान्छेहरूले किन, ल जनताले त समय दिएको हुन् नि त, ल तिमीहरूले ज्ञाने चोर देश छोड भन्यौ, तिमीहरूले भाइमारा ज्ञाने भन्यौ, ज्ञानेन्द्र दरबार हत्याकाण्डमा संलग्न छन् भने, उनकै सक्रियतामा दरबार हत्याकाण्ड भएको हो भने यो 17 वर्षमा तपाईँहरूले किन यसको छानबिन गर्न सक्नु भएन? अब त जनता पत्याउने स्थितिमै छैनन्। बरु यिनै प्रचण्ड, यिनै एमाले र कङ्ग्रेसको सक्रियतामा विदेशीहरूको डिजाइनमा चाहिँ दरबार हत्याकाण्ड भएको हो कि भन्ने आशंका गर्ने ठाउँहरू पर्याप्त छन्। तर ज्ञानेन्द्रले गरेको भए अहिलेसम्म उहाँलाई कारबाहीको दायरामा ल्याइसक्नु पर्थ्यो।
किनकि यस्ता खालको अभिव्यक्ति त प्रत्येक दसैँमा, नयाँ वर्षमा चेतावनी सहितको स्वच्छ शुभकामना सन्देश त आइरहेको थियो र एक दिन समय आएपछि ढुङ्गा पनि बोल्छ भनेकै थिए।
हो, शुभकामना सन्देश हो, एकदमै। हजुर,
यो सङ्केत त राजाले पहिले नै गर्नुभएको थियो नि, आज गरेपछि किन आत्तिनु पर्यो?
एकदमै सही कुरा हो।
तपाईँको आफू त बोले बोले शीर्ष नेताहरू, काङ्ग्रेस लगभग मौन नै छ, एक प्रकारको राजालाई समर्थन गरे जस्तै देखिन्छ कृष्ण सिटौला बाहेकै।
हजुर
अब सुरुमा आक्रामक रूपले प्रस्तुत भएको एमाले पनि अब चुप बसेको छ, 2-3 दिनदेखि पुरै चुप देखिन्छ।
हजुर
प्रचण्ड आफू पनि बोलेका छन्, आफ्ना कार्यकर्ता बोलेका छन्, टाउकाको गिडेर फुटबल खेलेको याद छैन भन्ने खालको अभिव्यक्तिसम्म दिन थाले। राजाको तस्बिर जलाउन थाले, छिछि धुरधुर गर्न थाले माओवादीहरू। अनि यो राजावादीहरू झनै उग्र भएका छन् होइन?
हजुर।
जित कसको होला, के होला यो?
होइन, निश्चय पनि तपाईँको राज संस्थाको नै जित हुनेछ, होइन।
यहाँ प्रचण्डले पनि के बुझ्न आवश्यक छ भने तपाईँले राष्ट्रको हित चाहेको हो भने हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डासहित तपाईँ अगाडि बढ्नु भएको, तर बाध्य भएर नोट अफ डिसेन्ट लेखेर यही संसदीय व्यवस्था मान्न तपाईँ बाध्य हुनुभएको हो होइन। तपाईँले मुलुकको हितै चाहनु भएको हो, यो लोकतन्त्रलाई संस्थागत गर्दै यसलाई उन्नत बनाउन चाहनु भएको भने हामी पनि त्यसकै पक्षधर हौँ। यहाँ बहस राजतन्त्र र गणतन्त्रको होइन, उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रमध्ये चाहिँ कुन रोज्ने भन्ने कुरा हो। तपाईँको एडभान्स डेमोक्रेसी र एडभान्स रिपब्लिक मध्ये चाहिँ कुन रोज्ने हो। रिपब्लिकमा राजा हुँदैनन् तर डेमोक्रेसीमा त राजा हुन्छन्। जस्तो लक्जमबर्ग डेमोक्रेसी हो, जापान डेमोक्रेसी हो, तपाईँको नर्वे डेमोक्रेसी हो, स्विडेन डेमोक्रेसी हो, मलेसिया डेमोक्रेसी हो, यस्ता धेरै उदाहरणहरू छन्। त्यस्तै हामीले खोजेको भनेको यहाँ निरङ्कुश सक्रिय राजतन्त्र होइन, राजालाई अभिभावकीय भूमिकामा राख्नुपर्छ, कन्स्टिट्युसनल मोनार्की हुनुपर्छ र राष्ट्रको राष्ट्रहित र राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डतासँग जोडिएका दूरगामी प्रभाव राख्ने कुराहरूमा चाहिँ राज संस्थालाई पनि के विशेषाधिकार दिनुपर्छ। त्यो रूपमा चाहिँ संवैधानिक रूपमा राज संस्थालाई स्थापित गरिनुपर्छ र जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ। बालेन जस्ता, तपाईँको गोपी हमाल जस्ता अरू अन्य तपाईँको देशभक्त युवाहरू जसले आज देशको पक्षमा काम गर्न चाहन्छन्, आफ्नो कार्य सम्पादनले जनताको मन जितिरहेका छन्, त्यस्ता व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीमा आउनुपर्छ र विज्ञताको आधारमा मन्त्रीमण्डल गठन हुनुपर्छ। 46 सालदेखि अहिलेसम्म या भनौँ पञ्चायतै कालदेखि अहिलेसम्मका नेता कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नका लागि एउटा स्वायत्त सम्पत्ति शुद्धिकरण आयोग गठन गरिनुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ र गलत रूपमा आर्जिएको रकमलाई चाहिँ राष्ट्रकरण गरेर विकासको विभिन्न पक्ष, शिक्षा, स्वास्थ्य, पूर्वाधारमा चाहिँ खर्च गरिनुपर्छ भनेर त हाम्रो एजेन्डा हो। विदेशमा रहेका नेपाली नागरिकहरूको चाहिँ नोट चल्ने तर उहाँहरूको भोट नचल्ने, आज 60 भन्दा बढी देशहरूमा चाहिँ बाहिर एम्बेसी र कन्सुलेट मार्फत तपाईँको आज आफ्नो राष्ट्रपति निर्वाचन या संसदीय निर्वाचनमा भोट हाल्न पाउने प्रावधान तपाईँको ती देशहरूमा छन् होइन। अस्ति उदाहरणकै लागि भन्नुपर्दा रुसको गत निर्वाचनमा यही नेपालको रुसको राजदूतावास मार्फत यहाँ भएका रुसका नागरिकहरूले चाहिँ राष्ट्रपति निर्वाचनमा सहभागी हुनुभएको थियो। आज हामी प्रत्यक्ष निर्वाचितमा गएर विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता गर्नुपर्छ भनिरहेछौँ। अब भन्नुहोस्, उहाँहरू लोकतन्त्रवादी हो कि हामी लोकतन्त्रवादी हो? उहाँहरू गणतन्त्रवादी हो कि हामी गणतन्त्रवादी हो भन्नुहोस् त? गण भनेको पनि जनता हो, लोक भनेको पनि जनता हो, प्रजा भनेको पनि जनता हो र तन्त्र भनेको शासन हो। हामीले पनि खोजेको सार्वभौम सत्ता जनतामा निहित रहने गरी जनताकै शासन हो। तर अभिभावकीय भूमिका नेपालको भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दा देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्दै तपाईँको राष्ट्रियतालाई जगेर्ना गर्नका लागि चाहिँ अभिभावकीय रूपमा चाहिँ कन्स्टिट्युसनल मोनार्कीमा जाउँ भन्ने कुरा हो।
कुनै पार्टीबाट भयो भने एउटा दलको राष्ट्रपति बने
उदाहरणका लागि हामीले हेर्न सक्छौँ, संसद विघटन भइरहँदाखेरि विद्यादेवी भण्डारीले स्वीकृत सहजै रूपमा गरिदिनु भयो, किनकि उहाँ एमालेको नेता हो। उहाँको एउटा सकारात्मक पक्ष हामी सबैले समर्थन गरेका थियौँ, नागरिकता विधेयकलाई रोक्ने काम गर्नुभएको थियो, त्योप्रति अझै पनि हाम्रो सम्मान छ।
होइन, प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै गर्दाखेरि राष्ट्रपतिले यसो भन भनेर भनिरहेको थिए, त्यो पर्दैन भनेर हकारेकै छन् नि तत्कालीन अवस्थामा।
तर हजुर एकदम हकारेको तपाईँको छ। अब रामचन्द्र पौडेल आउने बित्तिकै संशोधन बिना नागरिकता विधेयकलाई प्रमाणीकरण गरिदिनु भयो। उहाँहरूकै तपाईँको तरुण दलको नेता जो चाहिँ अपराधी हत्यारा रिगललाई चाहिँ हजुरको आम माफी दिने काम गर्नुभयो। यस्तो तपाईँको दलीय स्वार्थभन्दा माथि उठ्न नसक्ने राष्ट्रपति राष्ट्रको साझा अभिभावक कसरी हुन सक्नुहुन्छ भनेर जनताले प्रश्न गरिरहेका छन्। त्यही भएर हामीलाई यो राष्ट्रपति संस्थाभन्दा जुन राष्ट्रपति संस्थामा पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति भएपछि एउटा निवास दिनुपर्ने, एउटा गाडी दिनुपर्ने, तपाईँको 50 सुरक्षाकर्मी दिनुपर्ने, यस्तो राष्ट्रपति त कति हुन्छन् कति हुन्छन्। तर त्यही ठाउँमा हामीले के राज संस्थालाई पाल्न सक्दैनौँ र राज संस्थाको इन्टरनेसनल एरिनामा क्रेडिबिलिटी पनि छुट्टै हुन्छ। त्यो एउटा 240 वर्ष को विरासत बोकेको एउटा गौरवशाली संस्था, प्रेस्टिजियस इन्स्टिट्युसन हो। इन्टरनेसनली पनि हेर्ने हो भने राज संस्था हुँदाखेरि तपाईँको एउटा भनौँ न राजनीतिक स्तरमा पनि कस्तो उच्च स्तरीय भेटघाटहरू हुन्थे, कसरी तपाईँको शक्ति राष्ट्रहरूले पनि भनौँ न नेपाललाई प्राथमिकतामा राख्थे भन्ने कुरा त हामीले राजा महेन्द्रको भ्रमण, राजा वीरेन्द्रको अमेरिकाको भ्रमण, युएनमा उहाँलाई गरिएको स्वागत र उहाँलाई गरिएको सम्मानबाट पनि बुझ्न सक्छौँ। त्यही भएर हामीले खोजेको निरङ्कुशता होइन, हामीले खोजेको उन्नत लोकतन्त्र हो। यो उन्नत लोकतन्त्रमा राज संस्था पनि अटाउनुपर्छ र अपरिहार्य छ भन्ने हाम्रो मान्यता हो।
यी कुरा त दलहरू मान्लान् जस्तो छैन। प्रतिकारमा उत्रिने, आन्दोलन घोषणा गर्ने,
होइन, हिजो 62-63मा पनि तपाईँको जनताहरू तपाईँको उत्रिएर त्यो हिसाबको वातावरण बनेको हो।
आज पनि जनताहरू चाहिँ स्वतःस्फूर्त रूपमा राष्ट्रिय झन्डामा एकजुट भएर उत्रिन्छन्, भद्र शान्तिपूर्ण हिसाबले चाहिँ आफ्नो माग राख्छन्।
मानेनन् जनतामाथि दमन भयो भने, किनभने
होइन, जनतामाथि दमन भयो भने प्रतिकार त हुन्छ। अब जनतामाथि गोली चलाइरहँदाखेरि चाहिँ के जनता मौन भएर हेर्छन् त? तर मलाई जहाँसम्म लाग्छ देशको सुरक्षा निकायले पनि जनतालाई नै साथ दिन्छ। अहिले नेपाली सेनाको गतिविधि हेर्ने हो, आन्तरिक तपाईँको चहलपहल हेर्ने हो भने पनि तपाईँको जनताकै पक्षमा उहाँहरूले साथ दिने त्यो हिसाबको सङ्केत हामीले देख्न सक्छौँ। त्यही भएर सुरक्षा निकाय पनि यी दलाल भ्रष्टाचारी नेताहरूको कित्तामा उभिनुभन्दा देशभक्त नेपाली नागरिक र राज संस्थाको कित्तामा उभिने त्यो तयारी गरिरहेका छन् कि भन्ने कुरामा चाहिँ हामीहरूले चाहिँ त्यो अहिले भइरहेको भनौँ न घटनाक्रमहरूबाट चाहिँ त्यो सङ्केत देखिएको छ।
सङ्केतको रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय परिस्थिति
होइन, अन्तर्राष्ट्रिय परिस्थिति यस्तो छ, हेर्नुहोस्, भारतले दक्षिणले चाहने भनेको अनियन्त्रित अस्थिरता नै हो है। उसले नेपालमा कहिले पनि तपाईँको स्थिरता चाहँदैन। त्यही भएर तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो विषयमा तपाईँको यथेष्ट एउटा समर्थन नभए पनि जनताले विद्रोह गरिरहँदाखेरि, जनताको माग सरकारले मानिरहँदाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले वैधानिकता प्राप्त गर्न त्यो बाध्य हुनुपर्छ।
यसपल्ट भारतले चाहिँ नेताहरूलाई भेट नदिएको, भेट हुनै नदिएको होइन, प्रधानमन्त्रीलाई निमन्त्रणा नगरेको, नबोलाएको।
हजुर, आरजु राणा अहिले पनि उहाँ भेट्न सक्नु भएको छैन प्रधानमन्त्रीलाई।
आज राणा 3चोटि 4चोटि गइसक्नुभयो, हप्तौँसम्म बस्दाखेरिसम्म सामान्य कर्मचारीले पनि भेट नदिएको।
हो, हजुर हजुर
यी सारा सेनारीले भारत पनि यसपल्ट चाहिँ पुरानो गल्तीलाई तपाईँको सच्याएर राज संस्थाको पक्षमा छ भन्ने कुरा तपाईँलाई याद गर्नुहोस् त।
हजुर,
जस्तै 62-63मा नेपालमा भन्दा पनि त्यो आन्दोलनको चर्चा भारतीय मिडियाहरूमा हुन्थ्यो।
भारतमा एकदमै बढी भएको थियो।
त्यो 47 सालमा, 46 47 सालमा त्यही थियो।
हजुर
अहिले ठ्याक्कै त्यही छ कि छैन याद गर्नुहोस्।
हजुर, एकदम
नेपालमा त्यो राजालाई गरिएको स्वागतको चर्चा छैन ठुला मिडियामा, केही डिजिटल मिडियाहरू बाहेक, तर भारतका ठुलो मिडियामा आज पनि त्यसैलाई प्रधानताको साथ समाचार बनाएर आएछन्।
हजुर।
एक हप्ता बढी भइसक्यो समय, होइन?
होइन, भारतको उच्च स्तरीय नेताहरू पनि नजिकबाट निहालेर यो कुरालाई हेर्दै हुनुहुन्छ। उहाँहरू बीजेपीको सत्ता छ, उहाँहरू त इन्डियामा हिन्दू राष्ट्र नै चाहनुहुन्छ। तपाईँले भन्नुभयो जस्तो एउटा जियो पोलिटिकल पर्सपेक्टिभबाट हेर्ने हो, दृष्टिकोणबाट हेर्ने हो भने तपाईँको चीन र इन्डियाको बिचमा कम्तीमा राज संस्था हुँदाखेरि एउटा ब्यालेन्स थियो। चिनको इन्ट्रेस्ट पनि मेन्टेन गरिएको थियो, इन्डियाको इन्ट्रेस्ट पनि तपाईँको मध्यनजर गरेर चाहिँ एउटा निष्पक्ष हिसाबले चाहिँ त्यो संस्थाले काम गरिरहेको थियो। तर अहिले के भयो, नेकपा कहिले चीनतिर, त्यही चीनको सक्रियतामा नेकपा गठन भएको भन्ने कुरा यो त लुकाइरहनु पर्दैन। चीनको बढ्दो सक्रियता, कहिले तपाईँको दलहरू चाहिँ दक्षिणपन्थी हुने, कहिले वामपन्थी हुने, यो तपाईँको अस्थिर ढलमल प्रवृत्तिले गर्दा पनि योभन्दा त संवैधानिक राज संस्था हुँदैन चेक एन्ड ब्यालेन्समा जियोपोलिटिक्स जान्छ, दुवै राष्ट्रको इन्ट्रेस्ट चाहिँ एउटा चेक एन्ड ब्यालेन्समा आउन सक्छ भन्ने कुराले पनि त्यो दृष्टिकोणबाट पनि उहाँहरूले विश्लेषण गरिरहेको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
केही सङ्केत सुधारिएको देखिन्छ।
केही सङ्केतहरू सुधारिएको देखिन्छ।
डोनाल्ड ट्रम्पको आरोपले पनि यसलाई पुष्टि गर्छ।
हजुर एकदम। होइन, डोनाल्ड ट्रम्पलाई र नरेन्द्र मोदीको भेटघाट हुँदाखेरि बङ्गलादेशको प्रश्न पत्रकारले गरिरहँदा leave Bangladesh to mister prime minister Narendra Modi भनेर भन्नुभएको छ। यो के सङ्केत गर्छ भन्दा ट्रम्पको उदयदेखि चाहिँ अहिले त आन्तरिक राष्ट्रवादको उदय भएको छ। युएसएडहरू बाहिरका सबै तपाईँको रकमहरू रोकिएका छन्। यहाँका भएका त तथाकथित बृहत नागरिक आन्दोलनका बुद्धिजीवीहरू र नागरिक अगुवाहरूको त सबै लथालिङ्ग भएको छ। उहाँहरू कहाँ कहाँबाट परिचालित हुनुहुँदो रहेछ, कहाँ कहाँबाट उहाँहरू चाहिँ पालिनु भएको रहेछ भन्ने कुरा त प्रष्ट भएको छ। सोही कारणले गर्दा चाहिँ अहिले भनेको अमेरिकाले पनि भारतले दक्षिण एसियाली मुलुकहरूलाई जुन दृष्टिकोणबाट हेर्छ ट्रम्पको सरकारमा, भारत पनि केही हद, अमेरिका पनि केही हदसम्म तपाईँको त्यो दृष्टिकोणबाट हेर्नको लागि अहिले रेडी छ। त्यही भएर मूल तपाईँको एउटा भूमिका भनेको चाहिँ अहिले भारतको छ। भारतले यो कुरालाई कसरी लिएर यस्तो छ, भारतकै इन्ट्रेस्टमा आउने भन्दा पनि स्वतःस्फूर्त रूपमा नेपाली जनताहरूको सक्रियतामा आउने हो। त्यो सक्रियता
यस्तो हो, व्यवस्था परिवर्तन भनेको अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ अर्जुनजी।
चाहिन्छ।
त्यो वातावरण बनेको जस्तो देखिन्छ है यहाँ, किनभने यिनीहरूले पनि त सोचेअनुसार काम गरेनन्।
हजुर हजुर
डेमोक्रेसी ने क्या दिया भनेर त लेटेस्ट भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, ऐसा ऐसा हुआ यो भयो भनेर बोलेको त पक्कै पनि देखिन्छ।
हजुर
र जुन तस्बिर यहाँ देखिएको थियो योगी आदित्यनाथको, र योगी आदित्यनाथ त पटक पटक हिन्दू सम्राट भनेर राजालाई घोषणा गरेको र उनको भारतमा बढ्दो लोकप्रियता र आगामी भावी प्रधानमन्त्रीको रूपमा हेरिराख्दाखेरि पनि यो वातावरण बनेको भएर चाहिँ सायद यी कुराहरू अन्तर्राष्ट्रिय समर्थन नपाइकन सेना वा यो जनताको विश्वास नजितिकन त्यसै राजाले मलाई साथ दिनुहोस् भनेर आह्वान गरे होला नि त।
हजुर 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 होइन, यस्तो छ, मैले तपाईँलाई अघि पनि भने राज संस्थाको बेलामा जियोपोलिटिकल सिचुएसन कस्तो थियो भन्ने कुरा र अहिले तपाईँको भारतको पर्सेप्सनबाट, चाइनाको पर्सेप्सनबाट नेपालको जियोपोलिटिक्स कस्तो छ भन्ने कुरा त मैले तपाईँलाई अघि पनि उदाहरण दिइसकेँ। त्यही भएर योभन्दा चाहिँ राज संस्था भनौँ न एउटा स्थापित हुँदाखेरि र हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ तपाईँको यो जियोपोलिटिक्स चाहिँ यो जियोपोलिटिकल ब्यालेन्स चेक एन्ड ब्यालेन्समा होला भन्ने कुरामा चाहिँ उहाँहरू अलिकति सकारात्मक भएको देखिन्छ। त्यो सकारात्मकता नआएसम्म त राजा ज्ञानेन्द्रले बोल्ने कुरा पनि भएन, होइन? त्यही भएर त्यो अन्तर्राष्ट्रिय समर्थन चाहिँ पक्कै पनि जुटेको देखिन्छ।
अब जनता हो, ठिक छ, जनता राजाको पक्षमा देखिए, त्यो तपाईँहरू पनि उपस्थित हुनुभयो।
हजुर
लगभग लगभग दसौँ लाख भनेछन्, तपाईँले त हजारौँ मात्रै भन्नुभयो।
हजुर
मैले त न्युज 24को म ठुलै कार्यक्रम राजीव खत्रीहरूले 5 लाख 10 लाखसम्म भनेको सुनियो।
हजुर
अब नेपाल प्रहरीकै रिपोर्टमा लाखभन्दा बढीको कुरा छ, इन्डियन टेलिभिजनहरूले लाखौँ जनता उत्रे भनेर भनेका छन्, होइन?
हजुर हजुर
अब जनता राजाको पक्षमा उत्रे, सेना सुरक्षा निकाय ब्युरोक्राटसम्म राजाको पक्षमा छन् है भन्ने खालको सङ्केत गर्नुभएको छ।
हजुर
त्यो घटनाक्रमले देखाए तपाईँले भन्नुभयो।
एकदम
भारत, चीन, अमेरिका लगायतको जुन नव राष्ट्रवादको वकालत हुन थाल्यो भन्दा त्यतातिरको पनि सङ्केतले राजा आउने सङ्केत देखेको छ भनिएको छ।
हजुर हजुर।
अनि के बलमा दलहरू फेरि षड्यन्त्र गर्न खोजेको हुन् त? न्यु किन खोज्न खोजेको हुन् त? राजाले त यिनीहरूलाई निषेध गरेको त छैनन्।
होइन, यो होइन, बोकाको टाउको अथवा खसीको टाउको काटिएपछि चाहिँ अन्तिम अवस्थामा ऊ चाहिँ छटपटाउँछ। यो त्यस्तै हो, नेताहरू आफ्नो अन्तिम अवस्थामा उत्तरार्धमा आइसकेपछि यो छटपटिएको अवस्था हो, होइन?
अनि यिनीहरूको यो धम्की चाहिँ के त?
यस्तो छ, उहाँहरूको धम्की भनेको बार्गेनिङ हो।
बार्गेनिङ हो? सेफ साइड खोज्नलाई हो?
हामीहरूको चाहिँ सेफ ल्यान्डिङ हुन्छ कि हुँदैन, अब यति भ्रष्टाचार गरेका छौँ, अरबौँ लुटेका छौँ, खरबौँ लुटेका छौँ, होइन? अब राज संस्था स्थापित भएर उन्नत लोकतन्त्र स्थापित हुने हो भने त त्यो सरकारले तपाईँको गर्ने कारवाही भनेको यिनै भ्रष्ट नेताहरूलाई हो। उहाँहरू त निश्चय पनि जेलमै जानुहुन्छ। त्यही भएर उहाँहरूले सेफ ल्यान्डिङ खोज्दै हुनुहुन्छ, तर त्यो सेफ ल्यान्डिङ उहाँहरूले पाउनुहुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
भने त्यो सडकमा भिड्ने भनेको यो बाहिरी स्याल हुइया मात्रै हो, सक्दैनन्।
हो, एकदम। जो तपाईँको यिनीहरूबाट चाहिँ प्रफिटेड छन्, जो चाहिँ यिनीहरूको तपाईँको यिनीहरूबाट लाभान्वित छन्, यिनीहरू मात्र आउने हो, होइन? जसले चाहिँ यो सत्ताको पहुँच र आडमा चाहिँ आजसम्म यो देशलाई लुट्ने काम गरेका छन्, त्यसको दुरुपयोग गर्ने काम गरेका छन्, त्यस्ता कार्यकर्ताहरू मात्र अब यिनी प्रचण्ड, शेरबहादुर देउवा र ओलीको पक्षमा आउँछन्। कङ्ग्रेस, एमाले र माओवादीभित्रको पनि देशभक्त कित्ता छ, ठुलो कार्यकर्ताहरूको कित्ता देशभक्त छ, देश बस्नुपर्छ र बन्नुपर्छ भन्ने कित्ता छ। उहाँहरू पनि राज संस्थाको समर्थनमा चाहिँ आइसक्नु भएको छ र सबैजना एकजुट भएर नेपालको झन्डामा गोलबद्ध भएर एकजुट भएर चाहिँ अब राज संस्थाको पक्षमा तेस्रो जनआन्दोलन सुरुवात हुने भनेर आज नै तपाईँको एउटा समिति बनिसकेको छ। त्यो समितिको नेतृत्वमा चाहिँ अब आगामी कार्यक्रमहरू, तपाईँको कार्यदिशाहरू तय हुनेछ।
हुन्छ अर्जुनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल। आमा।
हस्, जय देश, जय स्वाभिमान।